सांसद जस्तो गरिमामय पद अनि जनताको आवाज बोल्ने जिम्मेवारी, तर देखिँदैन परिपक्वता। हो, सांसदहरू कहिलेकाहीँ रिसको झोकमा आफ्नो मर्यादा नै भुलिदिन्छन्। त्यस्तै दृश्य संसदीय समितिमा पनि देखिने गरेको छ। आज पनि समितिका सभापति र सांसदबीच भनाभन भयो।
बैठक थियो प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको। बैठकले वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न समिति सदस्य शिशिर खनालको संयोजकत्वमा नेपाल वायु सेवा निगम अध्ययन उपसमिति गठन गर्ने भयो। अनि समितिका सभापति राजकिशोर यादवले निर्णय सुनाए। तर विडम्बना, उपसमितिको संयोजक बनाइएका शिशिर खनाल नै बैठकमा उपस्थित थिएनन्। यही विषयमा सांसद प्रेम सुवालले असन्तुष्टि जनाए। सुवालले अनुपस्थित व्यक्तिलाई समितिमा राख्नु नहुने भन्दै आपत्ति जनाए। तर सुवालको कुरा सभापति यादवले बेवास्ता गरेपछि अवस्था असामान्य बन्न पुग्यो।
यो बैठक यही समापन भएको घोषणा गर्दछु।
मन परी नगर्नु सभापतिज्यू, सभापतिज्यूले जथाभावी नगर्नुहोस्।
होइन, पहिले औँला
तपाईँले मैले बोल्न पाउँछु कि पाउँदैन?
तल राख्नु,
सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनु?
औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नबनिदिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
जुहारी यतिमै रोकिएन। मानौ त्यहाँ सांसदहरू होइन, कुनै गाउँमा छरछिमेकमा झगडा भइरहेको छ, तँभन्दा म के कम भन्ने शैलीमा भनाभन जारी रह्यो। सांसद सुवालले सभापति यादवलाई राणा जस्तो निरङ्कुश नबन्न चेतावनी दिए। जसरी राणा शासन समाप्त भयो त्यसै गरी समाप्त पारिदिनेसम्म चेतावनी सुवालले दिए। अनि सभापति यादव पनि राणा जस्तै बन्छु त के गर्छस् भन्ने जसरी प्रस्तुत भए।
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ। तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लागेको छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुटिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन,
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो बस्नुहोस्।
के खोल्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
त्यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँती मात्रै जवाब दिनु
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् त।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश भन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँहरू सबै मिलेर देश बेच्न खोज्नु भयो। तपाईँहरू निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ बर्ता हुन्छ। कुन दिन सिद्धिन्छ यो सभापति अलि थाहा हुन्छ।
यसरी संसदीय समितिलाई सांसदहरूले झगडाको थलो बनाउनु पक्कै पनि राम्रो होइन। यसअघि सार्वजनिक लेखा समितिमा पनि सभापति रामहरि खतिवडा र सांसद हृदयराम थानीबीच भनाभन भएको थियो। आगामी दिनमा जनताले आफ्ना जनप्रतिनिधि झगडा गरेको देख्न नपरोस्।